म्युजिक।
ओइलिँदैन हाम्रो माया फुल ओइली गए पनि।
Once more, once more, once more.
गाडा छ है तिम्रो मेरो माया टाढै भए
वाह क्या सीन है, वाह क्या सीन है।
त तिम्रै हुँ बर।
सो एभ्रिवान, के तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। फेरि पनि तपाईहरुका लागि यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउने एकदम सजिलो अनि छोटो तरिका लिएर आइसकेको छु। यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि काइनमास्टर एपको युज गर्नेछौँ र काइनमास्टर एपका थ्रु यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनेछौँ। आउनुहोस् काइनमास्टर एपबाट यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकाउँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि टिकटकवाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो पान एन्ड जुममा क्लिक गर्नुहोला अनि यस प्रकार यो फोटोलाई दुई औँलाले जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले फुल स्क्रिनमा एडजस्ट हुने गरी राख्नुहोला। फोटोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि दायाँपट्टिको यो बराबर आइकनमा क्लिक गर्नुहोला अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको टाइमलाइनलाई 39.5 सेकेन्डको राख्नुहोला। ओके, मोडेल फोटोको टाइमलाइनलाई 39.5 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ग्रिन लभ PNG फोटोलाई एड गर्नुहोला। ग्रिन लभ PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोलाई हल्का जुम गर्नुहोला। जुम गरिसकेपछि यस प्रकार राम्रो तरिकाले दिलमा एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई दिलमा एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि बायाँपट्टिको यो क्यामेरा जस्तो आइकनमा क्लिक गर्नुहोला अनि तेस्रो नम्बरको यो क्याप्चर एन्ड एड एस लेयरमा क्लिक गर्नुहोला। क्याप्चर एन्ड एड एस लेयरमा क्लिक गर्न साथ यो फोटोको स्क्रिनसट भई त्यो फोटो लेयरमा एड हुनेछ। त्यसपछि भर्खर मात्र एड गर्नुभएको ग्रिन लभ PNG फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथिको यो डिलिट आइकनमा क्लिक गरी यो लभ PNG फोटोलाई डिलिट गर्नुहोला। त्यसपछि भर्खर मात्र स्क्रिनसट लिएको त्यो मोडेल फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो मोडेल फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला। त्यसपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोमा रहेको ग्रिन ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले क्रोमा के देख्न सक्नुहुन्छ। यो क्रोमा केमा क्लिक गर्नुहोला। त्यसपछि यसलाई इनेबल गर्नुहोला। इनेबल गर्न साथ फोटोको ग्रिन ब्याकग्राउन्ड रिमुभ हुनेछ। त्यसपछि तलको यो 50%लाई बढाएर 60को आसपासमा राख्नुहोला। 50%लाई बढाएर 60को आसपासमा राख्न साथ फोटोबाट ग्रिन ब्याकग्राउन्ड प्रोपर तरिकाले रिमुभ हुनेछ। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर एडजस्टमेन्ट रहेको छ, यो एडजस्टमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको सेचुरेसनलाई पुरै -100 राख्नुहोला। यति गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोलाई अर्को मोडेल फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिरको यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडेल फोटोलाई अर्को मोडेल फोटोभन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि यो फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि यस प्रकार दिलमा एडजस्ट गरेर राख्नुहोला। ओके, मोडेल फोटोलाई दिलमा एडजस्ट गरिसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अघि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गर्न साथ यहाँनिर तपाईहरुले थुप्रै इफेक्टहरू देख्न सक्नुहुन्छ। त्यसपछि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर फ्ल्यास इफेक्ट रहेको छ, यो फ्ल्यास इफेक्टमा क्लिक गर्नुहोला अनि पाँचौँ नम्बरको यो फ्ल्यास इफेक्टलाई लगाउनुहोला। इफेक्टलाई एड गरिसकेपछि अब यो इफेक्टलाई राम्रो तरिकाले यस प्रकार दिलवालामा एडजस्ट गरेर राख्नुहोला।
इफेक्टलाई दिलमा अप्लाई गरिसकेपछि यो इफेक्टको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि भर्खर मात्र स्क्रिनसट लिएको मोडल फोटोको लेयरमा क्लिक गर्नुहोला। स्क्रिनसट लिएको मोडल फोटोको लेयरमा क्लिक गरिसकेपछि माथिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिरको ब्रिङ टु फ्रन्टमा क्लिक गरी यो मोडल फोटोलाई सबैभन्दा अगाडिपट्टि ल्याउनुहोला। यति गर्न साथ यो मोडल फोटो सबैभन्दा माथि आउनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। र एड गरेको त्यो इफेक्ट दोस्रो मोडल फोटोमा मात्र अप्लाई हुनेछ। अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन रहेको छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको फुल व्हाइट बक्समा क्लिक गरी यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको पोजिसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो कि अहिले यो ल्यारिक भिडियोको पोजिसन उल्टा रहेको छ। यो उल्टा पोजिसनको ल्यारिक भिडियोलाई सुल्टा पोजिसनमा ल्याउनको लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ट्रान्सफर्म रहेको छ, यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला अनि सबैभन्दा तल जानुहोला। तल आइसकेपछि यहाँनिर तपाईहरुले मिररिङ देख्न सक्नुहुन्छ अनि मिररिङको यो दोस्रो वाला आइकनमा क्लिक गर्नुहोला। मिररिङको यो दोस्रो वाला आइकनमा क्लिक गर्न साथ ल्यारिक भिडियोको पोजिसन सुल्टा भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि सुरुवाला पोजिसनमा होला। त्यसपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई लाइटनमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई लाइटनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन रहेको छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। अगेन माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई पनि लाइटनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई लाइटनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड प्रोपर तरिकाले रिमुभ भइसकेको छ। अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। गाइज, यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। सो अहिलेको भिडियोमा यो नै थियो। भिडियो मन परे एक लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइबको साथसाथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, ताकि तपाईहरुका साथीहरूले पनि यो भिडियोलाई हेरी यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नेछन्। हस्त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।